राख्नु भएको छ र हामीलाई आजको सङ्गतिमा तपाईँले हामीलाई एउटै हृदय एउटै आत्मा भएर हामीलाई प्रभु तपाईँले राख्नुहोस् र तपाईँको उपस्थितिमा हामीलाई राख्नुहोस् र परमेश्वर पिता हामीलाई प्रभु तपाईँको प्रभु उपस्थिति राखेर तपाईँ हाम्रो बिचमा हुनुहोस् र प्रभु पवित्र आत्माद्वारा हामी प्रत्येकलाई प्रभु तपाईँले चलाउनुहोस् र जतिजना प्रभु आउनुभएको छ प्रत्येकलाई प्रभु तपाईँको पवित्र आत्मामा हामीलाई चलाउनुहोस्। जतिजना आउनु सक्नुभएको छैन आउने दिनहरूमा प्रभु तपाईँले हामीलाई एउटै मन भएर एउटै आत्मामा आउन मनलाई बनाउनुहोस्। हरेक दाजुभाइ दिदीबहिनी अगुवाजन प्रभु हरेक विश्वासीजनलाई प्रभु एउटै आत्मा बनाउनुहोस् प्रभु तपाईँ, किनभने राजाहरूका राजा प्रभु, प्रभुका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँमा विश्वास गर्ने हरेक मानिस प्रभु तपाईँ प्रभु जीवित परमेश्वरले एउटै मन बनाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। र परमेश्वर पिता आजको सङ्गतिलाई विशेष तपाईँको हातमा राख्दछौँ। आजको सङ्गतिमा जति प्रभु कुनै पनि दुष्ट आत्मा, दुष्ट प्रभु कुनै पनि प्रभु अशुद्ध आत्मा, अशुद्ध हृदयहरू छन् भने प्रभु तपाईँको प्रभु त्यो नामले प्रभु येशू ख्रीष्टको नामले हटिजानेछ भने हामी घोषणा गर्दछौँ। र प्रभु तपाईँको रगत प्रभु आजको सङ्गतिमा प्रभु दर्शाउनुहोस्। तपाईँको पवित्र आत्माको सङ्गति प्रभु आज राख्नुहोस्। र परमेश्वर पिता कुनै पनि निन्द्राको आत्मा, कुनै पनि अशुद्ध आत्मा प्रभु, कुनै पनि प्रभु येशू ख्रीष्टको नाम हामी हकार्दछौँ। येशू ख्रीष्टको नाममा हकार्दछौँ। धन्यवाद। आजको हुने सेवामा, आजको हुने वचनमा प्रभु तपाईँले सहायता दिनुहोस्। जुन प्रभु तपाईँको छोराद्वारा जुन वचन बोल्नुहुन्छ प्रभु हामी प्रत्येकको हृदयमा त्यो वचनद्वारा प्रभु व्यवहारमा उतार्नलाई प्रभु हरेक हृदयलाई प्रभु तपाईँले काम गर्नुहोस्। तपाईँले प्रभु ती तपाईँको छोराछोरीलाई प्रभु ती वचनमा प्रभु डोर्याउनुहोस्। धन्यवाद परमेश्वर पिता। आजको सुरुदेखि अन्तसम्म प्रभु तपाईँले हामीलाई चलाउनुहोस्। प्रभु तपाईँको प्रभु इच्छामा हामीलाई ल्याउनुहोस्। तपाईँको उपस्थितिमा हामीलाई चलाउनुहोस् प्रभु। धन्यवाद हो प्रभु परमेश्वर पिता। हरेक प्रभु मानिसहरूलाई, हरेक प्रभु ती तपाईँलाई चिन्नु नसक्ने आत्माहरूलाई पनि प्रभु तपाईँले सङ्गतिमा ल्याउनुहोस् प्रभु, तपाईँले चलाउनुहोस्। धन्यवाद। तपाईँको छोराछोरी जतिजना आज जुन प्रभु यहाँ भेला हुनुहुन्छ, जतिजनाको प्रभु आफ्नो प्रभु तपाईँको स्तुति प्रशंसा महिमा हामी दिन्छौँ प्रभु तपाईँको नाममा। तपाईँ त्यो स्तुति प्रशंसा महिमामा तपाईँ रमाउनुहोस्, तपाईँ हुनुहोस् प्रभु। धन्यवाद। सबै कुरा प्रभु तपाईँको नाममा राख्दै आजको सेवा सङ्गतिलाई तपाईँको नाममा राख्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। हुन्छ, जय मसीह सबैलाई।
आमेन। धन्यवाद हाम्रो
सुन्दै हुनुहुन्थ्यो मैले मेरो प्रार्थना?
सुन्दै थियो। शक्तिशाली प्रार्थनाको लागि हाम्रो दाजुलाई धन्यवाद। अनि प्रभुले हाम्रो माझमा हरेकको साथ हुनुहुन्छ। अनि यस समय वर्सिपको लागि हाम्रो रजनी बहिनीलाई यस समय चाहन्छु। रजनी बहिनी वर्सिपको लागि आउनुहोला, welcome छ, ताली बजाएर।
जय मसीह सबै मण्डली परिवारलाई विशेष त परमेश्वरलाई धन्यवाद भन्दछु। यो समय फेरि आराधना गर्ने मौका पाएको छु। अनि हाम्रो आदरणीय एल्डर नयन बाबुलाई पनि धेरै धेरै धन्यवाद, मलाई भाग विषय दिनुभएको छ। अनि हाम्रो आदरणीय हरिदाईलाई पनि धेरै धेरै धन्यवाद, शक्तिशाली प्रार्थना गरेर जानुभयो। अनि हाम्रो आदरणीय गङ्गा दिदीलाई पनि धेरै धेरै धन्यवाद एमसीको लागि welcome गर्नुभएको छ। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। परमेश्वरलाई महिमा अनि परमेश्वरलाई प्रशंसा भएको होस् तपाईँ अनि हाम्रो जीवनबाट। आउनुहोस्, आराधना जानुभन्दा अगाडि एउटा भजन गाउनेछौँ अनि त्यसपछि लगत्तै हामी आराधना गर्नेछौँ।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखीमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखीमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया ख्रीष्टको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया ख्रीष्टको कहिले नमेटिने। मण्डली हामी हो ख्रीष्ट येशूको, दुलही हामी हो ख्रीष्ट प्रभुको। मण्डली हामी हो ख्रीष्ट येशूको, दुलही हामी हो ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलेको, प्रेमले उनको कहिले नटुट्ने। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने। हे भयो बेला फेरि आज, दिलको राजा येशू राजा। हे गायो गीत प्रेमको आज, दिलको राजा येशू राजा। शरीर हामी हो ख्रीष्ट येशूको, दुलही हामी हो ख्रीष्ट प्रभुको। शरीर हामी हो ख्रीष्ट येशूको, दुलही हामी हो ख्रीष्ट प्रभुको। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभाले यसको संसार नै ढाकिने भो। ओ आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभाले यसको संसार नै ढाकिने भो। हे गायो गीत प्रेमको आज, दिलको राजा येशू राजा।
आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद। साँच्चै दिलको राजा परमेश्वर पिता हुनुहुन्छ है। हालेलुया। परमेश्वरलाई महिमा, परमेश्वरलाई प्रशंसा भएको होस्। हामी साँच्चै जानी नजानी परमेश्वरको भजन असल तरिकाले गाएका छौँ। र हामी स्तुति आराधना जानुभन्दा अगाडि एउटा मैले यहाँ पढ्नेछु, प्रेरित 16:25 हामी हेर्छौँ। तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरू सो सुतिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबै बन्धनहरू खुले। आमेन है। साँच्चै आउनुहोस्, यस समय यस गरी हामी साँच्चै अब आराधनामा जाने समय आएको छ। जब तपाईँ र मैले आत्मा र सत्यतामा आराधना गर्छौँ भने, भजन गाउँछौँ, प्रार्थना गर्छौँ भने साँच्चै तपाईँ र मैले पनि पाउल र सिलासको जस्तै अन्यको बन्धनहरू तोडिनेछ, जुवाहरू भाँचिनेछ, समस्याहरू हटिजानेछ, रोग बिमारहरू निको हुनेछ। आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै तपाईँ र मैले आत्मा र सत्यतामा आराधना गरौँ। हामीले चाहिँ नि कुनै समयहरू नहेरौँ अनि कसैले कसैलाई नहेरौँ। साँच्चै यसपालि यस समय चाहिँ नि हाम्रो आत्मिक आँखाहरू बन्द गरेर परमेश्वरमा केवल हाम्रो साँच्चै शरीरको आँखा, आत्मिक आँखा सबै कुराहरू यताउता छोडेर परमेश्वरमा हामी आत्मा र सत्यतामा आराधना गर्नेछौँ। र हामी एउटा भजन गाउनेछौँ।
हामी उचालौँ महिमी तुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमी तुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै
चढाउँ धन्यवाद प्रेमी प्रभुलाई,
गाउँदै बजाउँदै प्रशंसा गर्दै
चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
हाम्रो प्रार्थनामा हामी उचालौँ,
हाम्रो वचनमा हामी उचालौँ,
हाम्रो
प्रार्थनामा हामी उचालौँ,
हाम्रो
वचनमा हामी उचालौँ, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, प्रशंसा हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई,
गाउँदै
बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
तपाईँलाई धन्यवाद छ। तपाईँ महान परमेश्वर, यहोवाको परमेश्वर, शक्ति अनि सामर्थ्यको परमेश्वर प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ जस्तो महान परमेश्वर कोही पनि छैन प्रभु। साँच्चै प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ यहोवाको परमेश्वरलाई, शक्ति अनि सामर्थ्यको परमेश्वरलाई, सिंहासनमा विराजमान हुने परमेश्वरलाई प्रभु तपाईँलाई धन्यवाद भन्दछु प्रभु। तपाईँ साँच्चै महान अति योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। हालेलुया प्रभु।
कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई, कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। जब म प्रार्थना गरिरहेथे, येशूले छुनुभयो मलाई, येशूले छुनुभयो मलाई। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। हालेलुया, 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 एक्लै हिँड्दा एक्लै बस्दा सुस्केर हाली येशूले डाके जस्तो, यताउता अघि पछि हेर्दा येशूले छोएर गए जस्तो, हेर्दा येशूले छोएर गए जस्तो। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई, कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। आफ्नै अघि खुसी तुल्याउने अभिषेक गरी आत्मा बचाउनु हुने, भरपुर जीवन मलाई दिए, अनन्तसम्म कहिले नत्याग्नुहुने, अनन्तसम्म कहिले नत्याग्नुहुने। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई, कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। जब म प्रार्थना गरिरहेथेँ, येशूले छुनुभयो मलाई, येशूले छुनुभयो मलाई,
मेरो हो कि कस्तो हो? कतिवटा भयो? दुईटा।
छुनुभयो मलाई।
प्रभु तपाईँलाई धन्यवाद। तपाईँ साँच्चै महान परमेश्वर, परमेश्वर, शान्तिको परमेश्वर, परमेश्वर। ओ प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। तपाईँ महान परमेश्वरलाई प्रभु धन्यवाद छ प्रभु। तपाईँमा गहिरिन्छु प्रभु। हालेलुया प्रभु।
मेरो इनारलाई अझै गहिरो बनाइदिए, अभिषेक येशू मलाई भिजाइदेऊ। मेरो इनारलाई अझै गहिरो बनाइदिए, अभिषेक येशू मलाई भिजाइदेऊ।
फेरि मेरो इनारले,
मेरो इनारलाई अझै गहिरो बनाइदेऊ, अभिषेक येशू मलाई भिजाइदेऊ। गहिरोले गहिरोलाई बोलाउँछ, तिर्सना अझै बढाउँछ। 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 लानुहोस् येशू मलाई कहिले नफर्कने गरी, टिप्नुहोस् येशू मलाई तपाईँकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेक येशू मलाई
भिजाइदेऊ। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ। अभिषेकले येशू मलाई भिजाइदेऊ।
हालेलुया।
लानुहोस् येशू मलाई कहिल्यै नफर्काउने गरी। जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदिए। अभिषेकले येशू मलाई भिजाइदेऊ।
मेरो इनारलाई
अझै गहिरो बनाइदियो। अभिषेकले येशू मलाई भिजाइदेऊ।
मेरो इनारलाई अझै
गहिरो बनाइदियो।
अभिषेकले
येशू मलाई भिजाइदेऊ।
साँच्चै प्रभु, तपाईँ अभिषेकले हामीलाई भिजाउनुहोस् प्रभु। हालेलुया। ओ प्रभु, तपाईँ महान योग्यको परमेश्वर हुनुहुन्छ, अचम्म र आश्चर्यको काम गर्ने परमेश्वर, शक्तिशाली परमेश्वर, साँच्चै हामीलाई अत्यन्त प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ महिमा योग्यको परमेश्वर हुनुहुन्छ, तपाईँ जस्तो कोही पनि छैन प्रभु। अति पवित्र परमेश्वर केवल तपाईँ मात्रै हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। हालेलुया प्रभु, हालेलुया।
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब त बाँच्न पनि।
तपाईँ बिना, अब त नि सक्दिन म तपाईँ बिना।
हर क्षण
चाहिन्छ हर क्षण मलाई येशू।
महिमा तपाईँलाई प्रशंसा। हालेलुया। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
बाँच्न पनि
हालेलुया, हालेलुया। हुन्छ, अनम्युट गर्नुहोस्, अनम्युट।
बाँच्न पनि सक्दिन म तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब त
बाँच्न पनि सक्दिन म तपाईँ बिना, अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना।
हर क्षण
मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ।
हालेलुया प्रभु, तपाईँ महान हुनुहुन्छ साँच्चै प्रभु, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको जस्तो हृदय कसैको पनि छैन प्रभु। हामीले चाहेको जस्तो हुनुहुन्छ प्रभु। स्वर्गमा अनि पृथ्वीमा प्रभु तपाईँ जस्तो कोही पनि छैन प्रभु। हालेलुया प्रभु, तपाईँ महान हुनुहुन्छ प्रभु। साँच्चै प्रभु तपाईँ अब्बा पिता हुनुहुन्छ हाम्रो प्रभु, परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद भन्दछु। तपाईँले साँच्चै हामीलाई अति प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज हामीलाई पागलले जसैले प्रभु तपाईँ बिना हामी एकछिन पनि बाँच्न सक्दैनौँ प्रभु। तपाईँ चाहिन्छ प्रभु हामीलाई प्रभु। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। तपाईँ बिना हामी एक कदम पनि चल्न सक् पनि अँधेरो जस्तो हुन्छ प्रभु। ओ प्रभु, हामीलाई तपाईँ चाहिन्छ प्रभु। तपाईँ स्वर्गमा हुने राजा हामीलाई चाहिन्छ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ महान योग्यको परमेश्वर, पिता पवित्र आत्मा शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको प्रेमलाई धन्यवाद भन्दछु प्रभु। हामीलाई छुनुहुने परमेश्वर, हामीलाई अँगालोमा राख्ने परमेश्वर तपाईँ प्रभु, धन्यवाद छ प्रभु। धन्यवाद छ मेरो महान अनि शक्तिशाली परमेश्वरलाई प्रभु।
मत्ती 18:20 भन्दछ, जहाँ दुई या तीन मेरो नाउँमा भेला हुँदछौ तिमीहरूको माझमा हुनेछु। साँच्चै यस समय यस गरी हाम्रो शरीर अलग अलग भए तापनि हाम्रो आत्मा एकै ठाउँ भएर तपाईँको महिमा प्रशंसा गरेको छौँ प्रभु। साँच्चै प्रभु तपाईँको उपस्थित भएको छ म विश्वास गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ महिमा योग्यको परमेश्वरलाई धन्यवाद छ। हामीले जानी नजानी गाएको भजन कुरोसम्म तपाईँ उचालिनु भयो, रमाउनु भयो प्रभु, तपाईँ ग्रहण गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। सबै बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। जय मसीह।
हुन्छ, जय मसीह सबैलाई, जय मसीह। हाम्रो गङ्गा दिदी कता हुनुहुन्छ, सायद उहाँको नेटवर्क प्रब्लम हुनसक्छ। हुन्छ, आउनुहोस्, हामी हाम्रो वचनको सेवकाईमा हाम्रो आदरणीय पास्टर एवं एपोस्टल लाई स्वागत गर्नेछौँ। सबैले स्वागत गरौँ ताली बजाएर। साथसाथै म तपाईँहरूलाई सूचना गर्न चाहन्छु, यदि तपाईँ जुन जुन ठाउँबाट हुनुहुन्छ, तपाईँको सम्भव छ भने कृपया तपाईँले भिडियोमा आइदिनुहोस्। यो चाहिँ भिडियो सङ्गति हो। सङ्गतिमा चाहिँ हामी परमेश्वरको सामु हामी छौँ अनि हामी यो चाहन्छौँ, तपाईँ यदि सङ्गतिमा हुनुहुन्छ भने तपाईँ आदर साथ उपस्थिति हुनुपर्छ। साह्रै गाह्रो छ भने चाहिँ तपाईँलाई माफ छ, नत्र भने कृपया भिडियोमा आइदिनुहोस्। हाम्रो सेवकाई विश्वभरि रहनुहुने नेपाली भाषी र लगायत सबै दाजुभाइहरूको निम्ति हामीले फेसबुकमा लाइभ सेवा गरिराखेका छौँ। तपाईँ जतिजना फेसबुक मार्फत विश्वभरि रहनुभएका तपाईँ सबैजनाले हाम्रो सेवामा एटेन्ड गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हामी परमेश्वरको वचन सुन्नेछौँ। हाम्रो बिचमा हुनुहुन्छ हाम्रो आदरणीय पास्टर एवं एपोस्टल डोनाल्ड। Pastor, would like to welcome you, would like to honor you this afternoon. This is your time.
Thank you. Jai Masih sabko. And it's a joy to always be fellowshipping and ministering at our Nepali service.
Nepali सर्भिसमा सेवामा यसरी सेवा गर्नु र सङ्गति गर्नु चाहिँ हाम्रो निम्ति असाध्यै आनन्दको कुरा हो।
Though we might not be meeting each other now, especially in this last 1 year, it does not mean we have forgotten you or we don't love you. We love you all very much.
हामीले विगत एक वर्षदेखि हामीले भेट्न नसके तापनि यसको मतलब यसो भन्ने होइन कि तपाईँलाई हामीले बिर्सेको छौँ। हामीले पक्कै पनि बिर्सेको छैनौँ। हामी तपाईँलाई धेरै नै प्रेम गर्छौँ।
You are wonderful people, and as your spiritual father, I'm so proud of you all.
तपाईँहरू असाध्यै राम्रो मानिसहरू हुनुहुन्छ र तपाईँहरूको आत्मिक बुवाको हिसाबले तपाईँहरू सबैमा हाम्रो एकदमै प्रेम छ।
Through all your challenges, you have been faithful to God.
यी सबै समस्याहरूका बावजुद पनि तपाईँहरू धेरैजना परमेश्वरमा विश्वासयोग्य भइरहनु भएको छ।
I know each one of you has so many testimonies of God has worked in your life that one full day is not enough to finish it.
म त एकदमै मलाई यो कुरा थाहा छ कि तपाईँहरू सबैसँग परमेश्वरले गर्नुभएको धेरै यस्ता गवाईहरू छन् जुन भन्नको निम्ति एक दिन पनि काफी हुन्न।
God is good.
परमेश्वर भला हुनुहुन्छ।
And I tell you the truth, this is what the Holy Spirit is telling me.
म तपाईँलाई यो सत्य कुरा बताउन चाहन्छु कि जो परमेश्वर पवित्र आत्माले बताउँदै हुनुहुन्छ।
Each one of you are extremely valuable in the sight of God.
तपाईँहरू हरेकजना चाहिँ परमेश्वरको दृष्टिमा एकदमै अनमोल हुनुहुन्छ।
Nobody should think that they are nothing.
कसैले पनि यस्तो नसोच्नुहोस् कि तपाईँको कुनै मूल्य छैन, तपाईँ कोही होइन भन्ने कुरा नसोच्नुहोस्।
God doesn't love us based upon our qualification, our salary, our status, our position in social media, how many friends we have. No, God does not love us based on that.
हामीहरूसँग कति स्यालेरी छ, हाम्रो साथीहरू कस्तो छ, हाम्रो अवस्था अथवा भनौँ, पेसाका तहहरू कुन कुन छ भन्ने कुराको आधारमा परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्न। त्यसरी परमेश्वरले प्रेम गर्नुहुन्न।
He loves us. He loves us unconditionally.
परमेश्वरले निशर्त हामीलाई प्रेम गर्नुहुन्छ।
And He has a purpose for each one of us.
अनि उहाँसँग हामीहरू सबैको निम्ति उद्देश्य छ।
Maybe sometime in your life you must have asked yourself, why am I in UAE? What is the reason I am in UAE?
तपाईँहरू कतिजनाले कतिपटक यसरी सोधेको हुनसक्छ कि किन म यो युएई भन्ने देशमा छु?
Or if you are right now in Nepal, why am I in Nepal?
अथवा अहिले तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले यसरी सोधेको हुनुहुन्छ, किन म यो नेपालमा छु?
It is good to ask our own self questions. It is very good.
यसरी आफैमा यसरी प्रश्नहरू सोध्नु चाहिँ राम्रो कुरा हो।
Why am I living?
म किन जिराखेको छु?
So many thousands of people in India, in Nepal, they have died, they have gone to be with the Lord. Whether they are men of God, women of God, or they did not know God, they did not know Jesus, but still they are gone.
धेरै मानिसहरू नेपालमा अथवा भारतमा, चाहे उनीहरू सेवा गर्ने मानिसहरू हुन्, चाहे सेवा नगर्ने मानिसहरू, परमेश्वरलाई चिनेका हुन् र नचिनेका हुन्, दुवैजना सबैजना मानिसहरू बिते।
I am alive.
म चाहिँ जिउँदो छु।
Why?
किन म जिउँदो छु?
There has to be a reason.
त्यसको पछाडि एउटा कारण हुनुपर्छ।
There has to be a purpose.
अनि त्यसको पछाडि एउटा उद्देश्य हुनुपर्छ।
And I want to take you in the New Testament in Luke chapter 4,
म तपाईँलाई नयाँ करारको लुकाको 4 अध्यायमा लान चाहन्छु।
18 and 19.
18देखि 19 पदसम्म हामी पढ्नेछौँ।
Yes, in Nepali, if you could read it.
आउनुहोस्, हामी सबैजनाले लुका 4 अध्यायको 18-19 पद पढ्नेछौँ।
These are the words of Jesus.
यी वचनहरू चाहिँ येशूले भन्नुभएका वचनहरू हुन्। परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन।
So this is what Jesus, when he launched his public ministry,
अनि जब येशूले सार्वजनिक रूपमा आफ्नो सेवाकालाई अब सुरु गर्नुभयो, त्यतिखेर प्रभुले यो वचन भन्नुभयो।
Jesus made a declaration.
येशूले त्यस बखत एउटा घोषणा गर्नुभयो।
And he quoted Isaiah chapter 61.
उहाँले त्यसकारण यशायाहको 61 अध्यायलाई बोल्नुभयो।
And he said, the Spirit of the Lord, the Holy Spirit is upon him.
अनि उहाँले यसो भन्नुभयो कि परमेश्वरको आत्मा, पवित्र आत्मा चाहिँ उहाँमाथि छ।
Jesus declared that he has been appointed, he has been, sorry, anointed.
येशूले यसरी घोषणा गर्नुभयो कि उहाँ चाहिँ अभिषेक गरिएको छ।
So Jesus, number one, before he could start his ministry, he declared the purpose.
येशूले पहिलो नम्बरमा चाहिँ उहाँले आफ्नो सेवाकार्य सुरु गर्नुभन्दा अगाडि उहाँले आफ्नो उद्देश्य घोषणा गर्नुभयो।
That's why I asked you. That's why I told you some time ago.
त्यसै कारण केही समय अगाडि मैले तपाईँलाई यो कुरा भने।
You need to ask yourself,
तपाईँले आफैलाई यो प्रश्न गर्नुपर्दछ,
why am I living?
म किन चाहिँ जिराखेको छु?
Why am I where I am? Why God has placed me there?
म अहिले जहाँ छु त्यहाँ म किन छु? किन परमेश्वरले मलाई त्यस ठाउँमा राख्नुभयो?
Why God called me into his kingdom?
किन परमेश्वरले मलाई यो उहाँको राज्यमा बोलावट दिनुभयो?
I was living my life.
म मेरो जीवन जसोतसो जी नै राखेको थिएँ।
I would do whatever I wanted. I am the boss of my own life.
म जेसुकै भए तापनि म थिएँ नै, म मेरो जीवनको मालिक मै थिएँ।
Whether it is a bad habit or a bad relationship or bad things, I was into it.
म चाहे खराब सङ्गत होस् अथवा खराब सम्बन्धको होस्, म जसो त्यसमै थिएँ।
But God brought me out of all that.
तर परमेश्वरले मलाई सबै कुराबाट बाहिर निकाल्नुभयो।
He saved me. His grace saved me.
उहाँले मलाई, उहाँको अनुग्रहले मलाई बचाउनु भयो।
And now I am in his kingdom.
अब म उहाँको राज्यमा छु।
I have eternal life.
मसँग अनन्त जीवन छ।
One day I have to leave this earth and go away.
म यो पृथ्वीलाई एक दिन छोड्नुपर्छ र जानै पर्छ।
I know that when I go, I will be in heaven with him.
मलाई थाहा छ, म जब छोड्छु यो पृथ्वी, म स्वर्गमा उहाँसँग हुनेछु।
I don't have doubt about any of these things.
यी कुरामा मलाई पटक्कै शङ्का चाहिँ छैन।
But I'm asking myself,
तर म आफैलाई यो प्रश्न चाहिँ सोधिराखेको,
while I am here on this earth, what is the purpose that God called me into his kingdom?
जब म यहाँ यस पृथ्वीमा छु त्यसको पछाडि मलाई उहाँको राज्यमा बोलाउनुको पछाडि के उद्देश्य छ?
Jesus was sent from heaven to earth with a purpose.
येशू स्वर्गदेखि पृथ्वीमा एउटा उद्देश्यको निम्ति पठाइएको थियो।
So Jesus launched his public ministry with these words.
त्यसकारण येशूले आफ्नो सार्वजनिक सेवाकाई चाहिँ यी वचनहरूबाट घोषणा गर्नुभयो।
The Spirit of the Lord is upon me because he has anointed me.
परम प्रभुको आत्मा म माथि छ, किनभने उहाँले मलाई अभिषेक गर्नुभएको छ।
So Jesus spoke about the anointing.
यसकारण येशूले अभिषेकको विषयमा बताउनु भयो।
Jesus did not say, I am great.
येशूले यसो भन्नुभएको भएन, म महान छु।
He talked about the anointing or the power of God.
तर उहाँले अभिषेकको विषयमा, परमेश्वरको शक्तिको विषयमा बोल्नुभयो।
So Jesus knew his purpose
त्यसकारण येशूले उहाँको उद्देश्य थाहा गर्नुभयो।
and he declared his purpose.
त्यसकारण उहाँले त्यो उद्देश्यलाई घोषणा पनि गरिदिनु भयो।
What is number one?
पहिलो चाहिँ नम्बरमा के हो?
He says, I have come to preach the gospel to the poor.
उहाँले पहिलो नम्बरमा भन्नुभयो, म चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति आएको हुँ।
Now, poor does not mean, what is your salary? Below 1,000, you are poor. Above 5,000, you are rich. No, no, no. He didn't mean to say money-wise poor. He meant to say those who do not know God. Beloved, whoever does not know God is poor.
अनि यो गरिब भन्नुको अर्थ चाहिँ तपाईँ कसैसँग 1000 अथवा त्योभन्दा बढी यसरी कम छ भने त्यो गरिब त्यस्तो खालको पैसाको गरिब होइन। उहाँले भन्नु खोज्नु भएको चाहिँ जसले परमेश्वरलाई चिन्दैनन् उनीहरू चाहिँ गरिब हुन्।
In India, COVID did not come and, you're poor? Okay, then you will die. Rich, I'm sorry, you're rich, you will not die. Everybody, whether they are poor or rich, did not matter. COVID hit whoever and they fell down.
इन्डियामा, भारतमा चाहिँ यो कोभिड चाहिँ India अथवा हरेक देशमा चाहिँ जो कोभिड आयो यो चाहिँ ओ तिमी गरिब छौ अब म आएँ यसो भनेर आएन।
Maybe Nepal also. Nepal also.
चाहे त्यो गरिब हुन् चाहे धनी हुन्, सबैलाई यो कोभिडले चाहिँ हिट गर्यो।
Jesus said he has come to preach the gospel. What is the gospel? The gospel is the good news to those who do not have it.
अनि येशूले भन्नुभयो म चाहिँ सुसमाचार सुनाउनुको निम्ति आएको हुँ। यो सुसमाचार भनेको चाहिँ के हो त? सुसमाचार त्यही हो जसले परमेश्वरलाई चिन्दैनन्, परमेश्वर जोसँग छैन।
Jesus was anointed to share the good news.
येशू चाहिँ सुसमाचार बाँड्नको निम्ति अभिषेक गरिनु भएको थियो।
Beloved in Christ, now you are brought out of darkness into the kingdom so that you who carry the anointing filled with the Holy Spirit called to share the good news.
अनि ख्रीष्टमा प्रियहरू, तपाईँ त्यो अन्धकारको ठाउँबाट बाहिर निकालिनु भएको छ र तपाईँ पवित्र आत्माको अभिषेक, पवित्र आत्माले भरिएर असल सुसमाचार, येशूको सुसमाचार प्रचार गर्नको निम्ति ल्याइनु भएको छ।
I'm telling you the truth.
म तपाईँलाई यो सत्य बताइरहेको छु।
I am telling you as a father to my children.
म तपाईँलाई भनौँ मेरो छोराछोरीको रूपमा यो कुरा बताइरहेको छु।
No time to fight.
लडाइँ गर्नुको निम्ति समय छैन,
No time to be jealous.
ईर्ष्या गर्नुको निम्ति समय छैन,
No time for anger.
रिसाउनुको निम्ति समय छैन,
No time for backbiting.
अनि पछाडि कुरा कुरुट बन्नुको निम्ति समय छैन,
No time for hatred.
घृणा गर्नुको निम्ति समय छैन।
But there's only time to love.
अनि यो चाहिँ प्रेम गर्नुको निम्ति मात्रै समय छ।
Jesus is coming very soon.
येशू छिट्टै नै आउँदै हुनुहुन्छ।
Don't be involved in doing the works of darkness, but be involved in doing the works of the light.
अन्धकारले गर्ने कार्यहरूमा तपाईँ संलग्न नहुनुहोस्, तर ज्योतिले गर्ने कार्यहरूमा मात्रै तपाईँ संलग्न हुनुहोस्।
Stay together in unity so that you will live under protection.
एकतामा बस्नुहोस् ताकि तपाईँ सुरक्षामा रहनेछ।
Together we are strong.
जब हामी एकसाथ हुन्छौँ, हामी बलियो बन्दछौँ।
God wants the gifts that He has given us to be used in His house together.
परमेश्वरले हामीलाई जुन वरदान दिनुभएको छ र त्यो वरदान उहाँको घरको निम्ति, हामी उहाँको राज्यको निम्ति एकसाथ प्रयोग गर्न चाहनुहुन्छ।
Rebellion is a spirit.
विद्रोह गर्ने, विद्रोहीपनको चाहिँ एउटा आत्मा हो।
And we see that Jesus was very clear. He said, I am anointed to preach the good news.
येशूले हेर्नुहोस् त भन्नुभयो, स्पष्ट हुनुभयो कि येशू यसमा म चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति अभिषेक गरिएको छु।
Let us ask ourselves,
हामीले आफैलाई आउनुहोस्, हामीले आफैलाई सोधौँ,
are we sharing the good news with others?
के हामी अरूहरूको निम्ति सुसमाचार बाँडिरहेका छौँ?
It's very important because that's our purpose we have been sent for.
यो एकदमै महत्त्वपूर्ण छ कि त्यही उद्देश्यको निम्ति तपाईँ र हामी पठाइएका छौँ।
Number two, Jesus said, He has sent me to heal the brokenhearted.
अनि उहाँले दोस्रो नम्बरमा भन्नुभयो, उहाँले मलाई भनौँ थिचोमिचोमा परेकाहरूलाई, टुटेका हृदय भएकाहरूलाई चङ्गाइदिनुको निम्ति पठाउनु भएको छ।
Yes, those who are weak and down, they are downtrodden, they are like, hey, stay away. You are nobody. Jesus said, I have come to bring healing to them.
येशूले भन्नुभयो, जो थिचिएका छन्, जो चाहिँ तल पारिएका छन्, म उनीहरूलाई चङ्गाइदिनु, निको पार्नको निम्ति म पठाइएको हुँ।
Jesus always treated people with dignity. Simon said, this Jesus is here. If he was a true prophet, he would know who this woman is. She is wiping his feet with her tears and washing with the tears and wiping with her hair. He doesn't know she's a prostitute. He doesn't. See, Simon started judging. But Jesus treated even this prostitute with love.
येशूले सधैँ मानिसहरूलाई सम्मानको व्यवहार गर्नुभयो। तपाईँले देख्नुहुन्छ, जब त्यो सिमोनले चाहिँ एक व्यभिचारी स्त्रीले देख्दा उनले न्याय गर्न थालिसकेका थिए, तर येशूले चाहिँ सम्मानको दृष्टिले त्यस स्त्रीसँग पनि व्यवहार गर्नुभयो।
Are we ready to receive people?
हामीहरू के मानिसहरूलाई ग्रहण गर्नको निम्ति तयार हुँदैछौँ?
God might send a drunkard person to Saving Grace Nepali Church.
परमेश्वरले एक ड्रिङ्क गर्ने मान्छेलाई सेभिङ ग्रेस नेपाली चर्चमा पठाउनु हुन सक्छ।
Are you ready to receive?
के तपाईँ त्यस्ता मानिसहरूलाई ग्रहण गर्न तयार हुनुहुन्छ?
No, I'm not saying we like his drinking. I said, are we willing to receive him?
मैले यसो भन्न खोजेको होइन, ओहो हामी त्यस्ता मान्छेलाई मन पराउँछौँ भन्नु खोजेको होइन, तर के हामी त्यस्तो मान्छेहरूलाई स्वीकार गर्नको निम्ति तयार छौँ?
God might send a prostitute to Saving Grace Nepali Church.
परमेश्वरले व्यभिचारीहरूलाई सेभिङ ग्रेस नेपाली मण्डलीमा पठाउनु हुन सक्छ।
Are we ready to receive?
के हामी त्यस्ता मानिसहरूलाई पनि ग्रहण गर्न तयार छौँ?
Oh, be careful, be careful.
के तपाईँ यसै भन्नुहुन्छ, ओहो होसियार हुनुहोस्, होसियार हुनुहोस् त्यस्ता मानिसहरूसँग?
You know who she is.
तपाईँलाई भन्न सक्छ, ओहो थाहा छ यो मान्छे को हो?
Jesus said, I am anointed so that I can even reach out to hopeless people.
येशूले भन्नुभयो, मलाई अभिषेक गरिएको छ ताकि म आशाहीन मानिसहरू कहाँ पुग्न सकौँ।
The anointing of the Holy Spirit is upon each one of us.
परमेश्वरको पवित्र आत्माको अभिषेक हामीहरू हरेक माथि छ।
Don't judge people.
मानिसहरूमाथि न्याय गर्ने काम नगर्नुहोस्।
I will tell you a secret as a father telling his children.
म तपाईँलाई एउटा बुवाले उनका छोराछोरीलाई भने जस्तै रूपमा तपाईँलाई यो सत्य, यो रहस्य बताउन चाहन्छु।
If you judge people, we cannot love them.
यदि तपाईँले मानिसहरूलाई न्याय गर्न थाल्नुहुन्छ भने तपाईँले प्रेम गर्न सक्नुहुन्न।
We cannot minister to them.
तपाईँले उनीहरूलाई सेवकाई पुर्याउन सक्नुहुन्न।
We should not like what they do. Maybe they are doing wrong. We should not like what they do, but we should love them.
उनीहरूले जे गर्दछन् हामीहरूले त्यो उनीहरूले गरेको कामलाई मन पराउने भन्ने होइन, तर हामीले उनीहरूलाई प्रेम गर्नुपर्छ।
Jesus hates the sin, but he loves the sinner.
येशूले पापलाई घृणा गर्नुहुन्छ, तर पापीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ।
That is why he could reach out and he could heal the brokenhearted.
ताकि उहाँ ती मानिसहरूलाई कहाँ पुग्न सक्नुहोस् र ती टुटेका हृदय भएकाहरूलाई उहाँले चङ्गाइ दिन सकुन्।
My desire for Saving Grace Nepali Church, not only in Dubai, but in the nations of the world, wherever God allows to plant, is that we will carry that anointing to minister to people in need.
अनि मेरो यो सेभिङ ग्रेस नेपाली मण्डलीको निम्ति दुबईमा मात्र नभएर संसारभरिका हरेक ठाउँहरूको निम्ति यही मेरो इच्छा छ कि हामीहरूले ती मानिसहरू जहाँ आवश्यकता परेका मानिसहरूकहाँ हामी पुग्न सकौँ, त्यो अभिषेकका साथ पुग्न सकौँ।
People are brokenhearted.
मानिसहरू टुटेका हृदय लिएर बसिरहेका छन्।
Do you think people need to come to church to get depressed or discouraged?
तपाईँलाई यस्तो सोच्नुहुन्छ कि मानिसहरू डिस्करेज भएकोमा अथवा एकदमै निराश भएका मानिसहरू मण्डलीमा आउनु आवश्यक छ?
निराश। No, already in the world they are very discouraged.
होइन, उनीहरू यस संसारमा पहिल्यै निरुत्साहित भएका छन्, निराश भएका छन्।
When they come to the church, they should find hope, love, acceptance, healing, deliverance.
जब उनीहरू मण्डलीमा आउँछन्, उनीहरूले प्रेम, चङ्गाई, स्वीकार, ग्रहण जस्ता कुराहरू उनीहरूले पाउनुपर्छ।
The anointing is upon us.
परमेश्वरको अभिषेक चाहिँ हामीहरूमाथि छ।
Third, Jesus said to proclaim liberty to those who are captives.
येशूले तेस्रो कुरा भन्नुभयो कि येशू यसरी यसकारण पठाइनु भएको थियो कि उहाँले थिचोमिचेका भनौँ बन्धनमा परेकालाई, कैदीहरूलाई छुटकारा दिन सकुन्।
Beloved in Christ,
ख्रीष्टमा मेरा प्रियहरू,
when you see somebody in bondage
जब तपाईँले कोही बन्धनमा परेका मानिसलाई देख्नुहुन्छ
and you command them to be set free in Jesus' name,
अनि तपाईँले त्यस्ताहरूलाई छुटकारा दिनको निम्ति आज्ञा दिनुहुन्छ,
you use the authority of binding and releasing.
अनि तपाईँले त्यस बेला यो बाँध्ने र खुला गर्ने जुन अधिकार तपाईँले छ त्यो प्रयोग गर्नुहोस्।
Jesus said, whatever you bind on earth is bound in heaven.
येशूले भन्नुभयो, जे कुरा तिमीले यस पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा खुला बाँधिनेछ।
Whatever you release on earth is released in heaven.
जे कुरा पृथ्वीमा तिमीले खुला गर्छौ त्यो स्वर्गमा खुला गरिनेछ।
So use your authority of binding and loosening.
बाँध्ने र फुकाउने तपाईँको जुन अधिकार छ त्यो तपाईँले प्रयोग गर्नुहोस्।
To proclaim liberty to captives. In the name of Jesus, I command you, spirit of alcohol, get out.
तपाईँले भन्नुहोस्, यो भनौँ पिउने आत्मा, ड्रिङ्कको आत्मा, रक्सीको आत्मालाई म येशूको नाममा बाँध्छु र छुटकाराको निम्ति आज्ञा दिन्छु।
You spirit of smoking, you spirit of adultery, you spirit of lust, you spirit of pride, you spirit of anger, whatever, whichever spirit, you have the authority in Jesus' name because of the anointing you carry.
तपाईँसँग जुन अभिषेक छ त्यसको कारणले त्यो जुनसुकै आत्मा होस्, चाहे रिसको आत्मा होस्, चाहे अन्य जुनसुकै आत्मा होस्, त्यसलाई तपाईँले आज्ञा दिन सक्छ।
Recovery of sight to the blind.
अनि अन्धाहरूलाई दृष्टि प्रदान गर्ने कुरा।
See, what did Jesus say? To proclaim liberty to the captives. Then next he said, recovery of sight to the blind.
अनि पहिलो के भनौँ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, दोस्रो कैदीहरूलाई छुटकारा गर्नको निम्ति, तेस्रो उहाँले भन्नुभयो अन्धाहरूको दृष्टि, अन्धाहरूलाई दृष्टि दिन।
Jesus is not just talking about physical healing, he's talking about spiritual blindness.
येशूले खालि यो भौतिक बाहिरी आँखाको चङ्गाइको कुरा गर्नुभएको होइन, उहाँले चाहिँ आत्मिक अन्धोपनको विषयमा कुरा गर्नुभएको हो।
The word of God opens our spiritual eyes.
परमेश्वरको वचनले हाम्रो आत्मिक आँखाहरूलाई खुला गर्दछ।
We should not allow the works of the flesh to work in us.
हामीहरूमा यो शरीरका कार्यहरूलाई काम गर्नको निम्ति हामीले अनुमति दिनुहुन्न।
I want to share with you a secret to live a successful Christian life.
म तपाईँलाई एक सफल ख्रिस्टीय जीवन जिउनको निम्ति यो केही सिक्रेट बताउन चाहन्छु।
It is very important to learn to die to self.
यो आफैले यो आफ्नो शरीरलाई चाहिँ मार्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ।
Otherwise, you will struggle.
नत्र भने तपाईँले शारीरिक सङ्घर्षमा पर्नेछ।
My name,
तपाईँले भन्नेछ मेरो नाम,
they didn't tell me.
तिनीहरूले मलाई यसरी सोधेनन्, भनेनन्,
They didn't appreciate me.
मलाई यसरी सराहना एप्रिसिएट गरेनन्,
They didn't honor me.
मलाई सम्मान दिएनन्,
I don't have position.
मसँग कुनै पोजिसन छैन,
If you give me something, I will come.
मलाई केही दिन्छौ भने मात्रै म आउनेछु।
No.
होइन, यी कुराहरू हुनु हुँदैन।
Are we willing to serve the Lord without any condition? Nobody knows us, okay. Nobody appreciates, okay, okay, okay. Because I'm dead to self. It is no longer I who live, but it is Christ who lives in me.
के हामी यसरी निशर्त रूपमा ख्रीष्टको सेवा गर्न तयार छौँ? मलाई कसैले चिन्दैनन् ठिक छ, मलाई कसैले दिँदैनन् ठिक छ, तर म यसकारण इच्छा गर्दछु कि म जो बाँच्दछु म ख्रीष्टमा, ममा ख्रीष्ट बाँच्नुहुन्छ।
People may have forgotten me.
मानिसहरूले मलाई बिर्सिसकेका हुन सक्छन्,
They may have forgotten to say thank you.
मलाई उनीहरूले धन्यवाद भनेर भन्न पनि बिर्सेका हुन सक्छन्,
But I know God is watching me.
तर म यो कुरा थाहा छ मलाई कि परमेश्वरले मलाई चिहाउँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ।
My rewarder is not man, my rewarder is God.
मलाई इनाम दिने चाहिँ मानिसहरू होइनन्, मलाई इनाम दिने चाहिँ परमेश्वर हुनुहुन्छ।
So Jesus said he carried the anointing to set the captives free.
त्यसकारण येशूले भन्नुभयो कि उहाँलाई जुन अभिषेक दिएको छ त्यो चाहिँ अन्धाहरूलाई दृष्टि दिनको निम्ति दिएको हो।
As you speak the word,
जसै तपाईँ परमेश्वरको वचन बोल्दछ,
people's spiritual eyes will open.
मानिसहरूको आत्मिक आँखाहरू खुला हुनेछ
And they will say, I need Jesus.
अनि उनीहरूले भन्नेछन्, म येशू चाहन्छु,
Please give me Jesus.
कृपया मलाई येशू दिनुहोस्।
The Bible says that the prince of this world, that is Satan, he has blinded the eyes of the people of the world to the gospel.
बाइबलले बताउँदछ यो संसारको राजकुमार जो चाहिँ दुष्ट छ, त्यो दुष्टले चाहिँ मानिसहरूको आत्मिक आँखा चाहिँ ख्रीष्टको सुसमाचार ग्रहण गर्नको निम्ति अन्धो तुल्याइदिएको छ।
But I have good news for each one of you here in Saving Grace Nepali Church.
Saving grace Nepali मण्डली, यहाँ तपाईँहरू हरेकको निम्ति म यो मेरो सुसमाचार छ।
The anointing that you carry is greater than the work of the enemy.
जुन अभिषेक तपाईँले बोकिराखेको छ त्यो चाहिँ से दुष्टको कार्यहरूभन्दा महान छ।
The anointing that you carry is greater than the power of the enemy.
जुन अभिषेक तपाईँले बोकिराखेको छ त्यो चाहिँ दुष्टका कार्यहरूभन्दा शक्तिशाली छ।
Greater is the power of the Holy Spirit living in you than the one who is out in the world.
यो संसारमा बाहिर रहेका शक्तिहरूभन्दा तपाईँभित्र बास गर्नुहुने पवित्र आत्माको अभिषेक र शक्ति चाहिँ ठुलो छ।
You are more than a conqueror in and through Christ Jesus.
तपाईँ भित्र र बाहिर ख्रीष्ट येशूमा चाहिँ विजयीहरूभन्दा पनि महान हुनुहुन्छ।
You are not an ordinary person.
तपाईँ एक साधारण मानिसहरू हुँदै होइन।
You are the sons and daughters of the Most High God.
तपाईँ महान उच्चमा विराजमान हुनुहुने परमेश्वरको छोरा र छोरीहरू हुनुहुन्छ।
Abba Father is your eternal Father.
अब्बा पिता चाहिँ तपाईँको अनन्तको बुबा हुनुहुन्छ।
Jesus is your elder brother.
येशू चाहिँ तपाईँको ठुल्दाइ हुनुहुन्छ।
He is your king.
उहाँ चाहिँ तपाईँको राजा हुनुहुन्छ।
He is your master.
उहाँ चाहिँ तपाईँको मालिक हुनुहुन्छ।
He is your Lord.
उहाँ चाहिँ तपाईँको प्रभु हुनुहुन्छ।
He is your Savior.
उहाँ तपाईँको मुक्तिदाता हुनुहुन्छ।
He is your healer.
उहाँ तपाईँको चङ्गाइकर्ता हुनुहुन्छ।
He is your provider.
उहाँ तपाईँको जुटाउने व्यक्ति हुनुहुन्छ।
He is your sanctifier.
उहाँ तपाईँलाई पवित्रीकरण गर्ने, पवित्र बनाउने व्यक्ति हुनुहुन्छ।
And the Holy Spirit
र पवित्र आत्मा
is your best friend.
जो चाहिँ तपाईँको उत्तम मित्र हुनुहुन्छ,
Always with you.
जो चाहिँ तपाईँसँग सधैँ हुनुहुन्छ।
What is your purpose in this life?
यस जीवनमा तपाईँको उद्देश्य के छ त?
You're called to pray,
तपाईँ प्रार्थना गर्नको निम्ति बोलाइएको हो।
called to share the gospel,
तपाईँ सुसमाचार बाँड्नको निम्ति बोलाइएको हो।
heal the sick.
बिरामीहरूलाई चङ्गाइदिनको निम्ति बोलाइएको हो।
Many, many times we pray, oh, God, please heal this person. God, please heal this. God, you do this.
यदि तपाईँ धेरै पटक हामी यसो भन्छौँ भने, ओहो, हामी प्रभु यो मान्छेलाई चङ्गाइदिनुहोस्, यो मान्छेलाई निको पार्नुहोस्।
I want you to read Matthew 10:8.
मत्तीको 10 अध्यायको 8 पद पढ्नुहोस् एकचोटि।
Let's read it here in Nepali. Matthew 10:8.
मत्ती 10 अध्यायको 8 पद पढ्नेछौँ। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। आमेन।
How does it start? The first word in verse 8.
सुरुमा हामीले यो कसरी सुरु हुन्छ हामी पढ्नेछौँ। बिरामीहरूलाई निको पार। Heal the sick.
It means heal the sick.
Heal the sick.
I hope you got it right in Nepali, everyone. It does not say, pray to Jesus that he will heal the sick.
यसले सुरुमा यसो भन्नुभएको छैन, येशू कहाँ प्रार्थना गर कि उहाँले निको पार्नुहोस् भनेर सुरु भएको छैन यो वचन।
Jesus is telling you, you heal the sick.
येशूले तपाईँलाई बताउँदै हुनुहुन्छ, तपाईँ चाहिँ चङ्गाइदिनुहोस् बिरामीहरूलाई।
Okay, we have to say in Jesus' name. That's perfectly fine. In Jesus' name.
हामी येशूको नाममा भन्छौँ, एकदमै ठिक छ, हामी त्यसै भन्ने हो।
But you have the anointing so that you can command and say, in the name of Jesus Christ of Nazareth, get up, walk. As Peter and John told that man at the gate called Beautiful, silver and gold we don't have, but what we have, we give you. In the name of Jesus Christ of Nazareth, get up, walk.
तर तपाईँसँग अभिषेक छ, त्यो अभिषेकद्वारा तपाईँले येशूको नाममा दुष्ट आत्मा निक्लिजा तपाईँले भन्न सक्नुहुन्छ। जस्तै त्यो भनौँ पत्रुस र यूहन्नाले सुन्दर नामक ढोकाको अगाडि एकजना भनौँ कुँजे मानिसलाई भने नि, मसँग सुन चाँदी छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु, येशू ख्रीष्टको नाममा हिँड र दुष्ट आत्मा निस्किजा भनेर भने।
What do you have?
तपाईँसँग चाहिँ के छ त?
Who do you have?
तपाईँसँग को हुनुहुन्छ?
You have the anointing.
तपाईँसँग अभिषेक छ।
You have the power of the Holy Spirit.
तपाईँसँग पवित्र आत्माको शक्ति छ।
You have the promise of God.
तपाईँसँग परमेश्वरको प्रतिज्ञाहरू छन्।
You are in covenant relationship with God through Jesus.
तपाईँ येशू ख्रीष्ट मार्फत परमेश्वरसँगको करारको सम्बन्ध छ।
You are not ordinary, you are extraordinary.
तपाईँ एक साधारण खालको व्यक्ति हुँदै होइन, तर तपाईँ एक असाधारण व्यक्ति हो।
You are not a loser, you are a winner.
तपाईँ हार हरुवा होइन, तर तपाईँ जितुवा व्यक्ति हो।
You are blessed beyond measure.
तपाईँ नाप भन्दा बाहिर गएर नाप्नै नसकिने गरी तपाईँ आशिषित व्यक्ति हो।
Today, as I close,
आज म यो कुरा भनौँ अन्त्य गर्दै गर्दा
I want each one of you to think about this.
म तपाईँहरू सबैले यो कुरा गम्भीर रूपमा सोच्नुहोस् भन्न चाहन्छु।
I have the anointing.
मसँग अभिषेक छ।
I am a child of God.
म परमेश्वरको छोरा र छोरी हुँ।
What is God's purpose for me?
मेरो निम्ति परमेश्वरको योजना के छ?
Let's say it is your birthday and somebody gives you a gift.
मानौ तपाईँको यो जन्मदिन हो, तर तपाईँलाई कसैले भनौँ गिफ्टहरू दिनेछन्।
Maybe a sports shoes,
तपाईँको त्यो हुनसक्छ, तपाईँको स्पोर्ट्स सुज हुनसक्छ,
maybe a mobile phone.
Mobile phone दिएको हुनसक्छ।
You keep it in that box for 1 month, 2 months, 1 year, 2 years, no use.
अनि तपाईँले त्यसलाई 1 वर्ष, 2 वर्ष, 2 महिना राख्नुहोस्, तर त्यसको कुनै प्रयोग हुँदैन।
If you wear the shoes, you can walk, you can run.
तपाईँले त्यो सुजलाई भनौँ प्रयोग गर्नुहुन्छ भने तपाईँले दौडन सक्छ, हिँड्न सक्छ।
You use that mobile phone, you can communicate with people.
तपाईँसँग जो मोबाइल छ तपाईँले मानिसहरूसँग कुरा गर्न प्रयोग गर्न सक्छ।
Why would you do that?
किन तपाईँले त्यसो गर्छ त?
Because you understand the purpose why you received that gift.
किनकि तपाईँले त्यो गिफ्ट तपाईँले किन पायो भन्ने कुराको उद्देश्य थाहा गरेको कारणले त्यो प्रयोग गर्छ।
Ask yourself this afternoon,
तपाईँले यो मध्याह्नमा आफैलाई यो प्रश्न सोध्नुहोस्,
what is the purpose of the anointing upon my life?
मेरो जीवनमा जुन अभिषेक छ त्यो अभिषेकको पछाडि के उद्देश्य छ?
Just to tell everybody I am Christian, I am anointed.
के तपाईँले त्यो चाहिँ अरूहरूलाई भनौँ, अरूहरूलाई म क्रिस्चियन हुँ, मसँग अभिषेक छ भन्ने कुरा भन्नको निम्ति मात्रै हो?
The anointing is to be used to destroy the work of the enemy, to share the gospel, to set the captives free, to heal people.
अनि जो अभिषेक छ त्यो अभिषेक चाहिँ मानिसहरूलाई प्रार्थना गर्नको निम्ति अनि भनौँ छुटकारा दिनको निम्ति, निको पार्नको निम्ति र बन्धनमा रहेकाहरूलाई छुटकारा दिनको निम्ति दिएको हो।
This is my prayer for you,
तपाईँको निम्ति मेरो प्रार्थना आज यही छ
that you will operate in the anointing of the Holy Spirit.
कि तपाईँ पवित्र आत्माको अभिषेकमा सञ्चार भनौँ हिँड्नेछ र जिउनेछ।
You will live fearless.
तपाईँ डर बेगर भएर तपाईँ जिउनेछ।
You will not fear man, you will fear God.
तपाईँ मानिसहरूसँग डराउने न, तर तपाईँ परमेश्वरको भय मान्नेछ।
And you will remember that you have to give an account to God
अनि तपाईँले यो कुरा स्मरण गर्नेछ, सम्झनेछ कि तपाईँ परमेश्वरप्रति जवाफदेही बन्नुपर्नेछ।
of the gift that He has given you through His Son.
अनि जो वरदानहरू उहाँको पुत्र येशूद्वारा तपाईँलाई दिएको छ त्यसको निम्ति तपाईँ जवाफदेही पनि बन्नुपर्नेछ।
What are we doing with that gift?
अनि ती वरदानहरू मार्फत हामी के गर्दैछौँ अहिले?
Operate in the anointing
पवित्र आत्माको अभिषेकमा तपाईँ चल्नुहोस्
so that many lives will be transformed.
ताकि धेरै मानिसहरूको जीवन बदलिनेछ।
And one day when we meet Jesus,
अनि एक दिन जसै हामी येशूसँग भेट गर्नेछौँ
He will say, "Well done, my good and faithful servant."
अनि उहाँले हामीलाई भन्नेछ, स्याबास मेरो असल र विश्वासयोग्य नोकर।
Father, in the name of Jesus this afternoon,
यस मध्याह्नमा पिता येशूको नाममा हामी यो प्रार्थना गर्छौँ।
thank you for this beautiful Nepali congregation.
धन्यवाद यो सुन्दर नेपाली सङ्गतिको निम्ति पिता।
Each one has heard your word and you have spoken to them this afternoon.
हरेकले तपाईँको वचन सुनेका छन् र तपाईँले हरेकसँग आफ्नो वचन बोल्नु भएको छ।
You have not called us into your kingdom just to think about I, me, and myself.
तपाईँले हामीलाई साँच्चै म, मेरो र मेरो निम्ति भन्ने मात्रै कुराहरू सोच्नको निम्ति बोलाउनु भएको होइन।
I have been called into the kingdom so that the kingdom will advance through my life.
मलाई जो भनौँ यस कारणले बोलाइएको छ ताकि परमेश्वरको राज्य मेरो जीवन मार्फत बढोस्।
Your servant right now speaks an anointing to fall afresh upon each one in Jesus' name.
तपाईँको दास तपाईँको नाउँमा अहिले तपाईँको अभिषेक बोल्दछ र तपाईँको अभिषेक, त्यो अभिषेक चाहिँ हरेकको जीवनमा अहिले खसोस्।
I can sense the anointing of the Holy Spirit released right now
म अहिले पवित्र आत्माको अभिषेक चाहिँ हरेकको जीवनमा आउँदै गरेको म यो थाहा गर्दछु,
so that you will set the captives free.
ताकि तपाईँले भनौँ कैदीहरूलाई छुटकारा दिनेछ।
You will preach the gospel to the poor.
तपाईँले गरिबहरूलाई सुसमाचार बाँड्नेछ।
You will heal the brokenhearted.
टुटेका हृदयहरूको तपाईँले चङ्गाई गर्नेछ।
All those in captivity, you will set them free in Jesus' name.
बन्धनमा रहेका सबै कुराहरू येशूको नाममा छुटकाराको हामी घोषणा गर्छौँ।
Spiritual eyes that is closed by the word that you speak, it will open.
अनि तपाईँले बोलेका यी वचनहरूद्वारा अन्धो भएका ती आत्मिक आँखाहरू खोल्नेछ।
And those who are tormented by evil spirits will be set free in Jesus' name.
अनि दुष्ट आत्माहरूद्वारा सताइएका ती मानिसहरू येशूको नाममा भनौँ उद्धार हुनेछन्, छुटकारा पाउनेछन्।
I declare over your lives
म तपाईँको जीवनमा यो कुरा घोषणा गर्छु
that you will serve the Lord powerfully.
कि तपाईँ शक्तिशाली रूपमा परमेश्वरको सेवा गर्नेछ
Here in Dubai, in UAE,
यस दुबईमा, युएईमा।
And in the nations of the world.
अनि संसारका राष्ट्रहरूमा तपाईँले सेवा गर्नेछ।
The work of God will spread in Nepal.
परमेश्वरको कामहरू चाहिँ नेपालमा वृद्धि हुनेछ, फराकिलो
Churches will be planted through your lives in the nations of the world.
अनि परमेश्वरले तपाईँको जीवनलाई राष्ट्रहरूको निम्ति दिनुभएको छ।
Because of the anointing you carry.
जो अभिषेक तपाईँले बोकिराखेको छ त्यसैको कारणले।
In Jesus' name.
येशूको नाउँमा।
Amen.
Amen, amen.
God bless you.
परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। हुन्छ, हामी परमेश्वरको दासलाई, हाम्रो आत्मिक बुवालाई, एपोस्टल, हाम्रो एपोस्टल बुवालाई ताली बजाएर सबैले प्रभुको निम्ति धन्यवाद दिनेछौँ। We'd like to thank you, Apostle. We are so honored. How many, कतिजना हामी आशिषित भयौँ, कतिजना उत्साहित भएका छौँ? How many we are encouraged? नयाँ तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुँदैछ। प्रभुले तपाईँलाई आशिष दिउन्। We'd like to thank you, Pastor, our apostle. We are so honored. हामीले we have received a new revelation, new fresh anointing in our life. हामीले जीवनमा नयाँ अभिषेक प्राप्त गरेका छौँ।
Amen.
I'd like to honor you for being with us today.
God bless you.
Thank you, thank you, Apostle.
Love you.
Thank you. Thank you, Pastor. Okay. हुन्छ, हाम्रो सेवा, वचनको सेवा यहीँ अन्त हुन्छ। विशेष गरी आज उपस्थित हुनुभएका तपाईँहरू सबैलाई म फेरि पनि वेलकम गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। आज तपाईँ धेरै समयपछि यदि तपाईँ उपस्थित हुनुभएको छ, म केही नामहरू देख्दैछु। प्राया गुरुङ हाम्रो बहिनी उपस्थित हुनुभएको छ, चाँदनी बहिनी, मिनबहादुर भाइ, त्यसै गरी हाम्रो हुनुहुन्छ, के एउटा मोबाइल पनि मैले देखिराखेको छु। तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। आजको वचन तपाईँहरूको जीवनमा जसरी प्रभुले बोल्नु भएको थियो, बोल्नुभयो, त्यसरी नै प्रभु त्यो वचनले काम गरोस्। साथसाथै विश्वभरि छरिरहनुभएका नेपाली भाषी लगायत हाम्रो सेवाहरू देख्दै रहनुभएका, भनौँ उपस्थित भएर सङ्गतिमा सहभागी हुँदै गर्नुभएका तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिउन्। म प्रभुको आशिष घोषणा गर्छु, तपाईँ निश्चय नै प्रभुको अभिषेकमा तपाईँ चल्नेछ, दौडनेछ र हिँड्नेछ। प्रभुले तपाईँलाई आशिष दिउन्। साथसाथै आजको फेसबुक लाइभ सेवा, अनलाइन सेवा पनि हामी यहीँ अन्त गर्छौँ र बाँकी सेवाहरू हामी निरन्तर हुनेछौँ।